आजको राशिफल।
पिनाकधारिणी चित्रा चण्डघण्ट महातपा मनोबुद्धि अहंकार चित्तरूपा चिता चिति। शुभ प्रभात। कार्यक्रम आजको राशिफलमा हार्दिक स्वागत छ। शुभारम्भ गर्दैछु आजको पञ्चाङ्गबाट। विक्रम सम्वत 2072 साल चैत्र महिनाको 10 गते आज बुधबार, इस्वी सन् 2016 मार्च महिनाको 23 तारिक, शक सम्वत 1937, किलकनाम संवत्सर उत्तरायण वसन्त ऋतु, नेपाल सम्वत 1136 चिल्लाथो फाल्गुन शुक्ल पक्षको पूर्णिमा तिथि रहेको छ। अपराह्न 4:39 उपरान्त प्रतिपदा तिथि रहनेछ। नक्षत्रमा रहेको छ उत्तर फाल्गुनी साँझ 6:27 उपरान्त हस्त नक्षत्र रहनेछ। योगमा गण्ड रहेको छ बिहान 7:50 उपरान्त वृद्धि योग रहनेछ। करणमा भव रहेको छ अपराह्न 4:39 उपरान्त बालव रहनेछ भोलि बिहान 5:36। आनन्दादिमा प्रबद्ध योग रहेको छ। चन्द्रमाको उपस्थिति कन्या राशिमा। काठमाडौँमा सूर्योदय प्रातः 6:06 तथा सूर्यास्त साँझ 6:16 हुनेछ। यस आधारमा आजको दिन 30 घडी 24 पलाको रहनेछ। आज पूर्णिमा, तराई होली, होली पुन्नी, मनवादी, विश्व मौसम दिवस परेको छ। अब मुहुर्त विचार गरौँ। बुधबारको दिन धेरै कामलाई बारको हिसाबले अनुकूल दिन छ। पूर्णिमा तिथि पूर्ण वर्गको तिथि भएकोले यो पनि फलदायी छ। अपराह्न 4:39 पछि आरम्भ हुने प्रतिपदा तिथि भने सामान्य रहेको देखिन्छ। नक्षत्रमा उत्तर फाल्गुनी दिनभर रहने हुँदा यो नक्षत्र पनि शुभ र अनुकूल रहेको पाइन्छ। साँझ 6:27 पछि आरम्भ हुने नक्षत्र हस्त पनि अत्यन्त अनुकूल रहेको छ। तसर्थ आजको दिन शुभ कार्य गर्नको लागि अनुकूल रहे तापनि दिउँसो 4:39 पछि आरम्भ हुने प्रतिपदा तिथिका कारण सम्बद्ध मुहुर्त विचार गरेर नयाँ काम शुभारम्भ गर्न सकिने दिन छ। यात्राको लागि कन्या राशिका चन्द्रमा बाधक देखिन्छन्। ज्योतिषीय मान्यता अनुसार कन्या राशिमा चन्द्रमा रहँदा चन्द्रमाको वर्ण कालो रहने हुन्छ। कालो वर्णका चन्द्रमा मृत्यु फलदायी वा नराम्रो हुन्छ। तसर्थ यदि यात्रा अति आवश्यक भई परि आएमा सम्बद्ध मुहुर्त समय विचार गरेर यात्रा गर्न सकिनेछ। यो जानकारी पश्चात अब लागौँ आजको राशिफलतर्फ।
मेष राशि,
मेष राशिका लागि आजको दिन शत्रुहरूको सक्रियता बढ्नाले काममा बाधा तथा केही चुनौतीहरू आइलाग्ने समय रहेको छ। यात्रामा खर्च तथा व्यापार व्यवसाय सामान्य रहने देखिन्छ। विभिन्न आरोप प्रत्यारोप लाग्ने सम्भावना छ। सचेत रहनुहोला। सफलता प्राप्त गर्नको लागि धेरै मिहिनेत र कोसिस गर्नुपर्ने देखिन्छ। प्रतिस्पर्धामा सावधानीका साथ जुट्नुपर्नेछ।
वृष राशि,
वृष राशिका लागि आजको दिन आफन्तजनको अप्रिय समाचारले मन दुखी बन्नेछ। खानपानको अनियमितताले स्वास्थ्य कमजोर बन्ने देखिन्छ। काममा विभिन्न अवरोध आए तापनि बुद्धि र विवेकको उचित सदुपयोगले केही सफलता प्राप्त हुने सम्भावना रहेको छ। पढाइ लेखाइमा पनि सोचे जस्तो प्रगति नहोला। मान्यजनको सुझाव र सल्लाहले भने काममा फाइदा हुन सक्छ।
मिथुन राशि,
मिथुन राशिका लागि आजको दिन काम गर्नु पूर्व लिएको निर्णयले सफलता प्रदान गर्नेछ। जग्गा जमिन र पशु चौपायाबाट लाभ मिल्नेछ। काममा माता पिताको सरसहयोगले काम बन्ने देखिन्छ। महत्वाकांक्षी योजना सफल बन्नेछ। सुख सुविधाका साधन प्राप्त हुनेछन्।
कर्कट राशि,
कर्कट राशिका लागि आजको दिन समय अलि प्रतिकूल देखिएको छ। श्रम र मेहनतको उचित प्रतिफल नमिल्न सक्छ। सहयोगीहरूले पनि घाटा लगाउन सक्छन्। उद्योग तथा व्यापार व्यवसायबाट सामान्य लाभ मिल्नेछ। मित्र र पत्नीसँग असमझदारी बढ्ने देखिन्छ। नोकरीमा सरकारी कर्मचारीहरूले पनि सताउनेछन्।
सिंह राशि,
सिंह राशिका लागि आजको दिन विश्वास पात्रहरू बढेर जानेछन्। आफ्नो परिश्रम, मेहनत र लगनशीलता देखेर अरूले तारिफ गर्नेछन्। बोलीको प्रभावले कामहरू सम्पन्न हुने देखिन्छ। व्यापार व्यवसायबाट विशेष लाभ प्राप्त हुनेछ। अनावश्यक खर्च र वाद विवादबाट मुक्ति मिल्नेछ। समाजमा यश, मान र प्रतिष्ठामा वृद्धि हुनेछ।
कन्या राशि,
कन्या राशिका लागि आजको दिन आफ्नो कारोबार विस्तार गर्नको लागि समय अनुकूल देखिएको छ। व्यापार व्यवसायबाट विशेष लाभ प्राप्त हुनेछ। इच्छा शक्तिमा वृद्धि हुनाले नयाँ काममा लगानी बढाउन सकिनेछ। विशेष सभा समारोहमा उपस्थित भई स्वादिष्ट भोजनको आनन्द मिल्नेछ। विभिन्न भौतिक सामग्रीहरू उपहार स्वरूप प्राप्त हुनेछन्।
तुला राशि,
तुला राशिका लागि आजको दिन आम्दानी बढ्ने नयाँ स्रोतहरू फेला पार्न सकिनेछ। आफ्ना कार्ययोजनामा चुनौती देखिए पनि साहस र आत्मबलद्वारा सफल भइनेछ। राजकर्मचारीहरूले सहयोग गर्नेछन्। शत्रुहरू परास्त हुनाले कार्यक्षमतामा वृद्धि हुनेछ। सुख समृद्धिको पनि योग परेको छ। वैदेशिक कार्य तथा यात्राबाट लाभ मिल्ने देखिन्छ।
वृश्चिक राशि,
वृश्चिक राशिको लागि आजको दिन लाभदायक रहेको छ। व्यापार व्यवसायमा लगाएको लगानीको उचित प्रतिफल प्राप्त हुनेछ। आर्थिक पक्ष समुन्नत बन्नाले धन बैंक ब्यालेन्स गर्ने दिन परेको छ। विरोधीहरू परास्त हुनाले मनमा प्रसन्नता बढ्नेछ। शरीरमा आरोग्य शक्तिको वृद्धि हुनेछ। उत्तम भोजनको अवसर मिल्नेछ।
धनु राशि,
धनु राशिका लागि आजको दिन प्रतिष्ठित काम र पदको आशा देखाउनेहरूले धोका दिन सक्छन्। पैतृक सम्पत्तिबाट सामान्य लाभ तथा पितासँग वैमनस्यता बढ्न सक्ने दिन रहेको छ। पढाइ लेखाइमा पनि त्यति समय दिन नसकिएला। सरकारी नीति नियमको कडीकडा हुन सक्छ। आर्थिक लाभ नहुने कामको पछि लाग्दा मन दुखी रहनेछ।
मकर राशि,
मकर राशिका लागि आजको दिन प्रभावशाली व्यक्तिसँग परिचय बढे तापनि फाइदा भने कम मिल्नेछ। सहयोगीहरूको साथ नमिल्नाले काममा पछि परिनेछ, तर काममा पिता र मान्यजनको सुझाव लिनाले अगाडि बढ्न सफल भइनेछ। ज्ञान विवेकको उचित प्रयोगले भने नयाँ काम र जिम्मेवारी प्राप्त हुन सक्छ। सामाजिक तथा परोपकारी काममा समय बित्नेछ। तीर्थाटनको अवसर प्राप्त हुनेछ।
कुम्भ राशि,
कुम्भ राशिका लागि आजको दिन स्वास्थ्यमा सामान्य प्रतिकूलता आउने देखिन्छ। काममा चुनौती आउनाले खर्चको वृद्धि हुनेछ। सानातिना काम र घरेलु समस्यामा अल्झिनु पर्ने समय छ। मनमा अज्ञात भए जागृत हुनाले चिन्ता बढ्नेछ। खानपानमा पनि अनियमितता होला। मौसम परिवर्तनका कारण हुने रोगहरूले सताउने देखिन्छ।
मीन राशि।
मीन राशिका लागि आजको दिन मनोरञ्जनात्मक रहने देखिन्छ। अचल सम्पत्तिको कारोबार राम्रो रहनेछ। भौतिक साधनबाट सुख सुविधा प्राप्त हुनेछ। व्यापार व्यवसायबाट मनज्ञ लाभ मिल्नेछ। पार्टनरसिप कामबाट पनि फाइदा हुने देखिन्छ। प्रेम र मित्रताको बन्धन कसिने समय छ। समाजमा प्रतिष्ठा सम्मान मिल्नको साथै स्वादिष्ट भोजनको आनन्द पनि प्राप्त हुनेछ। एउटै नाम र राशि भएका करोडौं व्यक्ति हुन्छन् दर्शक महानुभावहरू, तर भाग्य भने अलग अलग हुन्छ। राशिफलले जे जस्तो भने पनि तपाईहरूको दिन सुखमय बितोस् भन्दै यदि तपाईहरूको आफ्नो या आफन्तको जन्म कुण्डली बनाउन र हेराउन चाहनुहुन्छ अथवा ज्योतिष सम्बन्धी विभिन्न कुरामा परामर्श लिन चाहनुहुन्छ भने हामीलाई फोन गर्न सक्नुहुनेछ। त्यसको लागि रहेको छ हाम्रो मोबाइल नम्बर 9841757424। मेल रहेको छ sitakharel45@gmail.com। Facebook ID रहेको छ ज्योतिषी सीता खरेल। हवस् त आजलाई यस कार्यक्रमबाट बिदा लिन्छु। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
आजको राशिफल।